यो संयुक्त सरकारको अभ्यासमा शासकीय प्रभावको चाहिँ आजको संवाद कार्यक्रमको मुख्य विषय थियो र यसमा तीन चारवटा कुरामा हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। यी कुराहरूमा पहिलो कुरा त के छ भने संयुक्त सरकार हाम्रो नियति नै भइसकेको छ। यो डिफ्याक्टो कुरा गर्दाखेरि किन छ भन्नुहुन्छ भने हाम्रो निर्वाचन प्रणालीले अहिले जे ल्याएको छ, उदाहरणलाई भनौँ न, यो 74 सालको चुनावदेखि यतातिर सबै त म त संयुक्त सरकारै देख्छु। एकचोटि नेकपा एमाले र नेकपा माओवादीको चाहिँ त्यो पार्टी जोडिँदाखेरि चाहिँ त्यसलाई एउटा पार्टी मान्ने हो भनेदेखि पनि त्यो चुनावपछि पनि, चुनाव त्यो सरकार बन्नुभन्दा अगाडि पनि त्यो संयुक्त सरकार थियो। त्यो 5 वर्ष नटिकेर त्यो फेरि अलग अलग पार्टी भइसकेको छ। भनेपछि त्यसलाई हामीले संयुक्त सरकारकै श्रेणीमा राख्दाखेरि मलाई आपत्ति होला जस्तो लाग्दैन। भनेपछि अब यो त्यो परिस्थितिले के देखायो भन्नुहुन्छ भनेदेखि हामी अब आउने दिनहरूमा पनि यो संविधान छ जुन बेलासम्म छ त्यो संविधानलाई त्यहाँ मान्दाखेरि हामीले पहिलो कुरा के भन्नु पर्यो भने हामी संयुक्त सरकारको नियति बेहोर्छौँ। त्यो नियति बेहोर्ने भइसकेपछि त्यसलाई स्थायित्व दिने कसरी भन्ने कुरामा हाम्रो विशेष ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। एक। दोस्रो कुरा, अब सरकारको स्थायित्वमा त्यसलाई प्रकट गर्ने ठाउँ कहाँ कहाँ हो त भन्दाखेरि एउटा सरकारमा जाने पार्टीहरूको म्यानिफेस्टो जुन जनताको बिचमा लगेर भोट मागेको हुन्छ। दोस्रो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अनि त्यो म्यानिफेस्टोमा आएका कुराहरूको बिचमा चाहिँ संयोजन गरेर सरकारको नीति र कार्यक्रम। तेस्रो चाहिँ के हो भन्नुहुन्छ भने बजेटको चाहिँ विनियोजन। यो तीन ठाउँबाट चाहिँ तपाईँको के गर्न सकिन्छ भन्दाखेरि स्थायित्व दिने कुरामा ती पार्टीहरूको बिचको चाहिँ सामञ्जस्यता खोज्नु पर्यो र त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र त्यो कुरालाई मिलाउनको निम्ति नै बनाउने हो कमन मिनिमम प्रोग्राम, CMP भनेको त्यहाँ मिलाउनु पर्छ जस्तो मलाई लाग्छ। र अब यी कुराहरूमा हामी कति गर्न सकेका छौँ, कति गर्न सकेका छैनौँ, गर्नुपर्छ भने आउने दिनहरूमा चाहिँ अहिलेसम्म नसकेका छ भने पनि यसतर्फ, यो दिशातर्फ ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्दछ। त्यसपछि यो सबै कुरा के का लागि त फेरि भन्दाखेरि जनतालाई केन्द्रबिन्दुमा राख्ने हो। जनतालाई केन्द्रबिन्दुमा नराखिकन अहिले भर्खरै हाँसिरहनु भएको छ यतापट्टि हाम्रो बानियाजी, अब उहाँहरूले जुन भन्नुभएको छ प्याथेटिक छ नि कुरा त त्यो हो। उहाँहरू दिनरात त्यसैमा काम गर्नुभएको हुनाले उहाँको तथ्याङ्कलाई मान्दाखेरि पनि हामीहरूको कति ध्यान नपुगेको होला कुराहरूमा भन्ने लाग्दछ। त यी कुराहरूमा चाहिँ हाम्रो चाहिँ विशेष रूपले जनतालाई कुन ठाउँमा कसरी मर्का पर्छ, हामी 6 महिनापछिका कुरा पनि देख्न सक्दा रहन्छौँ भन्ने कुराको एउटा प्रामाणिक रूपमा उहाँले चाहिँ भनिरहनु भएको छ। यो कुरालाई ध्यानमा राख्दाखेरि जनतालाई हामीले गरेका क्रियाकलापहरू जहिले पनि के छ भने जनताका मुखी हुन् भन्ने कुरामा हाम्रो विशेष ध्यान जानु पर्यो। यो कमन मिनिमम प्रोग्राम भन्नुहोस्, नीति र कार्यक्रम भन्नुहोस्, बजेट भन्नुहोस्, जम्मै कुरा कसका लागि हो त यो भन्दाखेरि जनताका लागि हो, जनतालाई केन्द्रित गरेर ल्याउने हो। र यसपछि एउटा अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामी अन्ततिरको चाहिँ संयुक्त सरकार किन चलिया छ डेभलप कन्ट्रीहरूमा र हाम्रोमा चाहिँ किन भइरहेको छैन, इभन भारतमा पनि भन्दाखेरि एउटा मेजर डिफरेन्स देखियो। त्यो के भन्नुहुन्छ भने स्थायी सरकारको हामीले अस्थायीकरण गरेका छौँ। त्यो स्थायी सरकारलाई अस्थायीकरण होइन कि स्थायी सरकारलाई स्थायी सरकारै बनाउनु पर्यो ब्युरोक्रेसीलाई। त्यो ब्युरोक्रेसीलाई हामीले पार्टीगत रूपमा भन्दा पनि मेरिटोक्रेसीलाई चाहिँ के छ भने कसरी जोड दिन सकिन्छ भन्ने कुरालाई हामीले वास्तवमा विचार गरेर चाहिँ काम गर्नु पर्यो। यो हाम्रो रिढको हड्डी हो। त्यो रिढको हड्डीलाई हामीले चाहिँ के छ भने विशेष महत्त्व दिनुपर्छ होला। यो चाहिँ संयुक्त सरकारको अभ्यासमा शासकीय प्रभावहरूको कुरा गरिरहँदाखेरि हाम्रो चाहिँ ब्युरोक्रेसी साह्रै फितलो हो र त्यो फितलो गर्ने काम कसले गर्यो भन्ने कुरामा नजाउँ, तर आजबाट पनि सुरु गर्नुपर्छ भने पनि त्यो ब्युरोक्रेसीलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो ध्यान जानु पर्यो भन्ने मलाई लागिरहेछ। अर्को एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो अब दुईवटा बुँदा मात्रै म भन्छु, म छोटकरीमा बुँदागतै रूपमा भनिरहेको छु। एउटा कुराको न्यारेटिभलाई हामीले बदल्नु पर्ने जस्तो लागेको छ। त्यो के भन्नुहुन्छ भने संयुक्त सरकार मात्रै होइन, सरकार भनौँ, सरकारको चाहिँ कुरा गर्दाखेरि सुशासनका कुरालाई हामीले चाहिँ प्राथमिकतामा राख्न सकेनौँ, हामीले भ्रष्टाचार नियन्त्रणका कुरालाई प्राथमिकता दिन थाल्यौँ कि भन्ने मलाई चिन्ता छ।
यो किन मैले यसो भनिरहेको छु भन्नुहुन्छ भने हामी दिनरात यो नेगेटिभ टर्मिनोलोजीलाई यसरी चाहिँ हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। भ्रष्टाचार नियन्त्रण गर्नेको नाममा यहाँ रातो घर रातो घर भन्ने बेला बेलामा यहीँ आइसक्यो। त्यो रातो घरको चाहिँ प्रभावलाई हामीले त्यो हाम्रो सरकारलाई सुशासन दिने कुराको निम्ति त्यो एउटा टुल हो कि त्यो नै सुपर सरकार हो, यो कुरालाई हामीले बडो विचारणीय कुरा छ, यो विचारणीय पक्ष छ। र यस कारणले गर्दा के छ भनेदेखि त्यो कर्मचारी तन्त्र यो सबै तपाईँको के छ भन्नुहुन्छ भनेदेखि आफूले चाहिँ के छ भने काम निर्णय गर्न सकिरहेको छ कि छैन, यी सबै कुराहरूलाई ध्यान दिनुपर्छ। रातो घर हाम्रो चाहिँ के छ भने सकारात्मक दिशालाई अगाडि बढाउनुको निम्ति पो प्रयोग हुनुपर्छ त। हामीलाई यो कुरा चाहिँ हाम्रो डेभलपमेन्टका प्रोसेसहरूलाई नै तपाईँको के छ भन्नुहुन्छ भने सबैलाई आतङ्क गर्ने हिसाबले त्यो काम कुराहरू हुने हो, त्यो सुपर गभर्मेन्ट हुने हो। जब म उदाहरण दिएर भनिदिन्छु, यो वर्षमा मात्रै मेरो विचारमा 9-10 वटा चाहिँ के छ भने उसले चाहिँ निर्देशन सरकारलाई दिइसकेको छ। म अहिले चाहिँ धेरै कुराहरू किन भनिराखौँ होइन, स्थानीय तहमा भएका कुरामा पनि सरकारलाई निर्देशन आएको छ, अर्को कुरा पनि भएको छ, अर्को कुरा पनि भएको छ, त्यो दिने अधिकार छ। हामीले त अनुचित कार्य छ भने हटाएको हो उसबाट चाहिँ। अब अहिले सरकारलाई टाइम टाइममा तपाईँको के छ भने चाहिँ यो निर्देशन पालना गर्नु, यो निर्देशन पालना गर्नु, यो निर्देशन पालना गर्नु भनेर आइरहेको छ। त्यो निर्देशन पालना गर्नुको अर्थ हो के भनेदेखि सरकारभन्दा पनि ऊ माथि भयो नि त। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा हामीले अब न्यारेटिभ चेन्ज गर्नुपर्छ। इलेक्टेड गभर्मेन्टको जिम्मेवारी हो, अकाउन्टेबिलिटी हो देशको विकास गर्ने, यसमा चाहिँ के छ भन्नु सुशासन ल्याउने। म भ्रष्टाचारको कुरा गरिरहेको छैन, भ्रष्टाचार त भइसकेपछि उसले कारवाही गरोस्, संविधान बमोजिमको त्यो आफ्नो ठाउँमा छँदैछ। तर सुशासनको ग्यारेन्टी गर्ने कुरा नियामक निकायहरूलाई बलियो बनाएर गर्ने हो र त्यसको अकाउन्टेबिलिटी निर्वाचित सरकारमा हुने हो। त्यस कारणले गर्दाखेरि यो कुरा नगरुन्जेलसम्म संयुक्त सरकारको यो शासकीय प्रभाव चाहिँ के छ भने कमजोर भइरहन्छ भन्ने मेरो चाहिँ निचोड हो। र यी कुराहरूलाई मैले चाहिँ राखेँ। र last but not the least, अब एउटै बुँदामा भन्छु, त्यो के भन्नुहुन्छ भने हाम्रो सरकारको होइन कि हाम्रो सरकार पनि संविधानको मातहत छ र त्यो संविधानले चाहिँ के एक्सपेक्ट गरिरहेछ भन्नुहुन्छ भने डेलिभरी गर्ने कामहरू जति पनि विकासका डेलिभरी गर्ने कामहरू हो त्यसको अधिकांश कुराहरू शिक्षा, स्वास्थ्य लगायत सबै कुराहरूमा गर्ने काम चाहिँ हामीले प्रदेश र स्थानीय तहलाई दिने स्किम गरेर चाहिँ संविधान बनाएका छौँ, फेडरलिजममा जाने भनेर। तर हामी ठिक्क त्यसको उल्टो हामी केन्द्रीकृत कानुनहरू बनाइराखेका छौँ र त्यसमा दुवै थरीलाई सन्चो छ। मतलब सिंहदरबारमा बस्ने मन्त्रीजीहरूलाई पनि सन्चो छ र चाहिँ सिंहदरबारमा बस्ने कर्मचारीलाई पनि सन्चो छ। र त्यो कुरालाई चाहिँ हामी कसरी राजनीतिक तहबाट यो कुरामा जहिलेसम्म सुधार आउँदैन त्यो बेलासम्म तपाईँको संयुक्त सरकारको अभ्यास र शासकीय प्रभावमा चाहिँ अनुकूल होइन प्रतिकूल प्रभाव परिरहन्छ भन्ने मलाई चिन्ता छ। यति कुरा राखेर म आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद।